हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घराइदाङ र अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि अहिले चाहिँ बिहानको 7:30 बज्यो अनि म चाहिँ अङ्कलको घर जाँदैछु। अङ्कलको घर किन जाँदैछु भने हाम्रो बुढीलाई सेमीको बिउ चाहियो अरे, अनि सेमीको बिउ लग्दैछु। अनि त्यो पुरानो कपडा थियो, पुरानो कपडा पनि सिलाउन जान लागेको छु, किनभने चाहिँ काममा बस्दाखेरि चाहिन्छ, त्यही भएर किन फाल्नु भनेर। अनि मेसिन चाहिँ अर्को आन्टीसँग छ कि। अनि आज चाहिँ मलाई अलिअलि खुसी लाग्यो। के कुरामा खुसी लाग्यो भनेपछि मैले यो कपडा चाहिँ ठिकै नभएर टाइट भएर फालिदिएको थिएँ कि। यो कपडा चाहिँ मैले 10मा पढ्ने बेलामा सिलाएको थिएँ, अनि त्यति बेलामा सिलाएको कपडा पछि चाहिँ टाइट हुन्थ्यो र त्यत्तिकै राखिदिएको थिएँ। अनि आज लगाउँदाखेरि जे होस् ठ्याक्कै भयो, त्यही भएर म अलिकति घटेको जस्तै लाग्यो मलाई चाहिँ, त्यही भएर चाहिँ खुसी लाग्यो। अनि यो कपडा चाहिँ 10मा पढ्दाखेरि सिलाएको भनेपछि मैले कहिले दिएको एसई भनेपछि 2072 सालमा, अनि अहिले कति लाग्यो 82, भनेपछि ठ्याक्कै 10 वर्ष भएछ। बाफ्रे, बुढी भएछु म पनि। कति बेलामा दिन जान्छ थाहै हुन्न, तर बुढी त बुढी भइएछ। तपाईँहरूको लागि है मैले यो बुके रेडी पारिदिएको छु है, मेरो सब्सक्राइबर अनि मेरो भ्युवर्सहरूको लागि स्पेसल। मैले चाहिँ बजारमा हजारौँ हजार पर्ने बुके दिन नसके पनि यस्तै आफ्नो हातले बनाएर चाहिँ दिन सक्छु है। बच्चाहरूले किन अन्टी भनेर भन्छन् भनेर बल्ल आज महसुस भयो। किन भनेपछि मैले एसएलसी दिएको नै कति भएको रहेछ भनेपछि 10 वर्ष भइसकेको रहेछ। अनि 10 वर्ष भइसकेपछि त बुढी त भइयो, त्यही भएर पनि अन्टी भन्ने रहेछन्। अनि एउटा फेरि म अलिकति ठुलो जिउको मान्छे भएर होला, अनि आफूले अन्टी अङ्कल भन्ने जस्ताले पनि मलाई के भन्छन्, दिदी भन्छन् के पहिल्यैदेखि नै। अनि त्यही भएर ठिकै हो, रेस्पेक्ट पाउनु नै ठुलो कुरा। मलाई चाहिँ माइजूले चिया खान बोलाउनु भएको थियो, अनि त्यहाँहरूले चाहिँ मेरो भिडियो हेर्नु रहेछ कि, अनि कति खुसी लाग्यो क्या मलाई चाहिँ त्यहाँले त्यो भनेको सुनेर। अनि त्यहाँ जहिले पनि बाटोमा छ नि घर, तल पनि माथि पनि गर्ने बेलामा जहिले पनि बोलाउनु भएको हुन्थ्यो। अनि मसँग फेरि टाइम नहुने के, जहिले पनि ना घाम सकेको छिटो गइहाल्छु गइहाल्छु भनेर गइहाल्थेँ। आज चाहिँ एकछिन बसेको, एकछिन भन्दा पनि म 1 घन्टा त बसेर गफ लगाएँ क्या, माइजू पनि गफाडी म पनि गफाडी, एकैचोटि गफाडी भएर गफ लगाएको टाइम गएको थाहै पाएन, कति बेला जाने हो कति बेला घर फर्किने हो। अनि मेरो चाहिँ मोबाइलमा प्रब्लम भइरहेको छ कि, स्टोरेज फुल स्टोरेज फुल भनेर राम्रोसँग भिडियो बनाउन पाइरहेको छैन मैले, त्यही भएर बिचबिचमा कटिरहेको छ। अब म चाहिँ छिटो छिटो जानु छ। कसैले चिन्नुहुन्छ भने कमेन्ट गर्नुलाई यो के हो भनेर। यो चाहिँ बाटोमा यहाँ कसैले थुपारेर राखेको रहेछ। अनि यसलाई चाहिँ मान्छेहरूले पेन्ट गरेर घरमा सजाउनको लागि पनि राख्छन्। अनि यो चाहिँ आगो बाल्दाखेरि पनि एकदम बल्छ अरे के। म चाहिँ आन्टीको घरमा आइपुगेँ। आन्टीको घरमा आइपुग्ने बेलामा चाहिँ देखा छैन के, खेर नछन् आन्टीहरू।
गएछ अहिले आयो त।
ए
पानी पिन्छस्?
पानी
बाल्टिन लिएर आएछस्?
बाल्टिन मेरो होइन यो। अङ्कलको बगैँचामा चाहिँ फुल फुलेको छ, कोही ओइलेको छ, कोही भर्खर कोपिला लागिरहेको छ। अनि हेर्नु नै, कोही चाहिँ यस्तै झरिसकेको छ। मान्छेको जिन्दगी पनि यस्तै हेर्नु, एक दिन झरेर जाने, एक दिन यस्तै यस्तै राम्रो हुने, अनि एक दिन फेरि यस्तै कोपिला हुने, अनि फेरि एक दिन फेरि यस्तै झरेर जाने। त्यही भएर घमण्ड केही कुरा पनि गर्नुहुन्न, जे छ त्यहीमा खुसी हुने हो, बाँच्दासम्म रमाएर बाँच्ने हो।